Okay, Vikas, thank you so much for agreeing to be here with us today.
Thank you, Thank you, Adarsh. Thank you.
So हामीले बेसिकली हाम्रो आइडिया बुझिसक्नु भएको छ, थोरै छलफल हामीले पहिला पनि गऱ्यौँ होइन। We trying to convert social work basically. So हामीले चाहिँ के कन्सिडर गरिरहेछौँ भन्दाखेरि अराउन्ड 38 इयर्स भयो कि सोसियल वर्क चाहिँ एजुकेसन स्टार्ट भएको, ट्रेनिङ स्टार्ट भएको नेपालको कन्टेक्समा। सो अहिले पनि हामी सोसियल वर्क प्रोफेसनल्ली आइडेन्टिफाइड छैन भन्ने कुरा गरिरहेछौँ। त्यसैको वरिपरि चाहिँ हाम्रो यो कन्भर्सेसन घुमिरहन्छ। टु स्टार्ट अफ, सरको आफ्नो पढाइको एक्सपिरियन्सबाट स्टार्ट गरौँ होइन। सोसियल वर्क पढ्दाखेरि के कुराले ड्राइभ गरेर चाहिँ पढ्नु गयो, अथवा कतिजनाको चाहिँ कस्तो पनि भेट्यो भन्दाखेरि म खास सोसियल वर्कै पढ्छु भनेर त गएको होइन, तर it's slowly got into me, अनि म चाहिँ यही सेक्टरमा लागेँ, यही फ्रेटर्निटीलाई चाहिँ म जस्टिस गर्न खोज्दैछु भन्ने साथीहरू पनि भेटिनु भयो। So what is your story behind choosing social work as a subject?
Interesting. Actually, ठ्याक्कै आदर्शले भने जस्तै that is not different to me also. यो चाहिँ जुन हिसाबले ठ्याक्कै अहिले जुन जसको स्टोरी उहाँले सुनाउनु भएको होला, पक्कै पनि मेरो पनि सेम स्टोरी हो। म कुनै कलेजमा पढ्दै गर्दाखेरि चाहिँ I just happen to be के अरे जोइनिङ the social work होइन फ्याकल्टी। म अलिकति more and less I was into journalism होइन, प्र्याक्टिसिङ ब्याक then. अनि त्यसपछि त्यो टाइममा चाहिँ I was working in television, local television. त्यो प्लस टू भएकै टाइममा चाहिँ there was one teacher who just like motivated me, अनि ल नयाँ सब्जेक्ट छ, पढौँ भनेर चाहिँ उहाँले भन्नु, पढ्दा राम्रो, करियर राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ। So he just maybe pushed me somehow, I got into it होइन। Later on I just got into the like same career and I just joined the like and one of the NGOs. होइन? Then after I just happened to support some of the students. I think you also know the same friend. Yeah, he is a mutual friend of you and me also.
हजुर हजुर
So in that way it started. मैले चाहिँ अब सोसल वर्कमा चाहिँ म छुइनँ पनि जस्तो लाग्छ, छु पनि जस्तो लाग्छ। सो अब who is going to decide भन्ने कुरा इम्पोर्टेन्ट होला।
किनकि यो एउटा सरले आफूले you put it in right words होइन, त्यो आइडेन्टिटी क्राइसिस भन्ने कुरालाई पनि इन्डिकेट गर्छ कि यसरी म छु कि छैन भन्ने पनि कतिपय ठाउँमा कन्फ्युजन छ। So that's in a way symbolic जस्तो लाग्छ मलाई। You doing it but गरेर हो कि होइन पनि थाहा छैन, किन कसले चाहिँ आइडेन्टिफाई गर्ने, त्यो भ्यालिडेसन पनि चाहिन्छ जस्तो हामीले बुझिरहेको छौँ। ओके, सो सोसियल पढ्दै गर्दाखेरि अब सरको आफ्नो स्टोरी त रहेछ होइन, मैले पनि कन्सियसली जोइन गरे होइन भन्ने कुरा भयो, तर पढ्दै गर्दाखेरि कस्तो लाग्यो त्यो यो सब्जेक्ट चाहिँ? ओके, म पढ्न आइपुगेँ भन्दा पनि आइपुगिसकेपछि मैले यो चाहिँ यसमा एक्सेल गर्न सक्छु भन्ने फिल भयो कि भएन?
एक्सेल गर्न सक्छु भन्ने फिलै भएको थियो। अब स्टोरी नै भन्दाखेरि चाहिँ जुन बेला हामी कलेज, मैले कलेज जोइन गरेँ, फर्स्ट इयरमा जोइन गरेँ मैले। फर्स्ट इयरमा एउटा जो हाम्रो सर हुनुहुन्थ्यो, उहाँले हामीलाई प्रपोजल लेख्न लगाउनु भयो। सोसल वर्क फर्स्ट इयरमै प्रपोजल हुन्छ भन्नुभयो। अनि त्यसपछि केही समयपछि प्रपोजल हुँदैन, फिल्डवर्क हुन्छ अरे भनिदिनु भयो। सो हामीलाई चाहिँ त्यो टाइममा चाहिँ तिमीहरूले ल्यापटप स्यापटप किन्नुपर्छ किन, अथवा चाहिँ यो राम्रो हुन्छ, प्रपोजल लेख्नुपर्छ भन्दाखेरि चाहिँ मलाई kind of it pushed me to into the research based work होइन।
हजुर।
समहाउ that के अरे that event होइन, त्यो जुन कुरा चाहिँ उहाँले भन्नुभयो इन्डाइरेक्टली, तर बाई then उहाँलाई पनि थाहा रहन्छ कि उहाँले पनि हामीबाटै करियर स्टार्ट गर्नुभयो सोसल त्यो टिचर होइन, स्टार्टेड क्यारियर थ्रु अस। सो अहिले उहाँ राम्रै ठाउँमा पढाउनुहुन्छ होला, I don't know, somewhere. Still is not like is not in the practice of social work होइन। सो उहाँ सोसल ब्याकग्राउन्डको पनि होइन, अरू नै ब्याकग्राउन्डको सर हुनुहुन्थ्यो पनि। सो त्यस्तै हो होइन। अब त्यो भएपछि पछि चाहिँ अब हामीले अनि कुरा गर्दै हेर्दाखेरि चाहिँ अब त्यही हिसाबमा म सुपरभाइजिङ पनि गरेँ होइन।
सोसलको फिल्ड कोअर्डिनेटर पनि भएँ कलेजमा। अनि मैले आफ्नो जुन एक्सपिरियन्सलाई, मेरो ग्यापलाई, मेरो स्किल ग्याप, आफूले भोगेको स्किल ग्यापलाई के अरे, जस्ट इमेजिन गर्दै, त्यसलाई जस्ट एनालाइज गर्दै मैले सोसल वर्क फिल्डलाई अझ I can contribute to social work field भनेर चाहिँ नेपालमा unique United Nation Information Center भन्छौँ हामी चाहिँ। सो उहाँहरूको टिमसँग चाहिँ हामीले कुराकानी गरेर एउटा कुनै एउटा कलेजमा चाहिँ युएन नेसनल इन्फर्मेसन सेन्टर भनेर पनि सुरु गरेका थियौँ। So it was very like interesting story, होइन? अनि त्यो टाइममा सुपरभाइजर भनेको धेरै ठुलो कुरो थियो। सो स्टिल, होइन, अनि त्यसपछि हाम्रोमा त सुपरभाइजर भनेको त छँदै थिएन। You also no, होइन? सो सुपरभाइजर भन्ने कहाँ देख्ने भने चाहिँ, सो सर एक्चुली सुपरभाइजिङ गरिदिनुहुन्छ, फिल गरिदिनुहुन्छ, मलाई पैसा दिन्छ र भन्थे। So that was the story, होइन? सो अनि हामी जब हाम्रोमा तपाईँले पनि सुपरभाइजिङ गर्दै गर्दा, टिचिङ गर्दै गर्दा, मैले पनि त्यो फिल्डमा जाँदै गर्दा चाहिँ, सो हाम्रो प्र्याक्टिसमा चाहिँ अलिकति, होइन, we should be ethicals, we should be flexible to the students, होइन, we should be supportive to the students those who wants to learn, होइन, भन्ने कुरामा चाहिँ मैले कलेजभित्रै पनि एउटा सोसल वर्क मिटहरू, अब हामीले चिनेकै साथीहरूबाट पनि, उहाँहरूले पनि, हामी सबैजना मिलेर भनौँ न, जो एउटा टिम जस्तो छ, त्यो टिमबाट as a whole I also contributed, some other also contributed. In that way we happen to organize some events, होइन? अहिले त अब अहिले जस एजेन्सीमा त रेगुलर भइरहेको हुन्छ। हामी चिनेकै, हाम्रो चिनेकै साथीहरूले पनि, तपाईँहरूले चिनेकै साथीहरूले पनि गर्दैछन्।
सो अहिले रिफ्लेक्ट गर्दाखेरि त्यति बेला गर्नुपर्ने काम चाहिँ गरिएको थियो भन्ने चाहिँ फिल
गरिएको थियो, अब थिएन पनि होला सायद, होइन? अब चुक्यो पनि होला।
कतिपय ठाउँमा चुक्यौँ पनि होला।
तर अब अहिलेको चाहिँ हामीसँग विडम्बना भन्छु, अब के भन्यो, कलेज भन्ने कि कलेजको म्यानेजमेन्ट भन्ने कि, कुनै कुनैमा होला, कुनै कुनैमा नहोला, तर at least need to be done by the students, this need to be done by the teachers, this need to be done by the management भन्ने कुरामा चाहिँ क्लियर एउटा चाहिँ पोलिसी, क्लियर लाइक इन्स्ट्रक्सन अथवा गाइडलाइन नभेटेको अवस्था र
नभेटेको अवस्था। सरलाई चाहिँ त्यो फिल भइरहेछ।
त्यही नै हो, वास्तविकता त्यही नै हो भन्छु म, होइन? फिल होइन, त्यही नै हो वास्तविकता। हामीसँग it depends on the teachers के, how you take the students.
हजुर, okay, so we're talking bachelor's level, होइन, जसलाई चाहिँ हामीले उमेरको हिसाबले 18 पुगिसकेको अनि एजुकेसन वाइज हेऱ्यो भने युनिभर्सिटी लेभल स्टुडेन्ट्स भनेर चिन्छौँ है। उहाँहरूको यस्तो अवस्था ठ्याक्क सरले रिफ्लेक्ट गरिदिइहाल्नुभयो। हामीले पनि फिल गरेको होला कतिपय ठाउँमा, मैले यो भ्युज पाइरहेको छु, होइन? सो कुनै पनि स्टुडेन्ट चाहिँ यदि ब्याचलर्स लेभलमा पढिरहेको छ भने उसले आफूले पढेको कुरा चाहिँ प्र्याक्टिसमा ल्याउनु पाउँदैन भने त्यो सिचुएसन चाहिँ अलिक डिफिकल्ट हो र कतिपय ठाउँमा डिससेटिस्फाइङ पनि हो भन्ने पर्सेप्सन पनि पाएँ कि मैले यही हामी छलफल गर्दै जाँदाखेरि, होइन? यसमा सरको भ्यू कस्तो छ? हामीले पढ्न त पढ्यौँ तर प्रोफेसनल आइडेन्टिटी चाहिँ भएन, होइन? त्यसलाई चाहिँ सरले कसरी हेर्नुहुन्छ?
यस्तो हो कि अब हामीले सोसल वर्क भनेको it was not the subject like हामीले जुन बेला नेपालमा सब्जेक्ट आयो, मेरो बुझाइअनुसार, होइन? जुन बेला चाहिँ सब्जेक्ट नेपालमा आयो, हामीले रिसर्च बेसमा अथवा कसरी ल्याएको थियो, I don't know what होइन, त्यो टाइममा जसले हाम्रो अग्रजहरू ल्याउनु भयो, मेबी केही होमवर्क गरेर ल्याउनु भयो। So there were some like scholars, there were some like contributors who just contributed in this area, होइन? सो बाई then त्यो कुरामा गर्दै गर्दा चाहिँ गभर्मेन्टसँग हामीले अहिले के हुन्छ त, हाम्रो स्पेस के हुन्छ, त्यसपछि कसरी गर्ने, एमएसडब्ल्यू पढ्यो भने के हुन्छ, बिएसडब्ल्यू पढ्यो भने के हुन्छ, हाम्रो चाहिँ कसरी हुन्छ, स्कोपहरू कसरी डेभलप हुन्छ भन्ने कुरामा चाहिँ त्यो क्ल्यारिटी भन्ने भएन। अब जसले पढाउँछ उसलाई नि क्ल्यारिटी भएन होला, जसले पढ्छ उसलाई नि क्ल्यारिटी भन्ने कुरामा त उसलाई त अहिलेको लागि त तपाईँलाई सोसल वर्क भनेको kind of scope to work in abroad, होइन, to To settle down in the foreign कन्ट्रिजमा चाहिँ राम्रो स्कोप छ भन्ने हिसाबले चाहिँ पढेको पाइएको छ यहाँतिर चाहिँ।
हाम्रो कन्टेक्स्टमा।
अनि बाहिरतिर लाइसेन्स पाइन्छ, यहाँनिर पढ्यो भने एटलिस्ट केही न केही उतातिर पाइन्छ भन्ने हिसाबले हो, होइन, मेरो बुझाइ चाहिँ।
सो हामी एक हिसाबले बेसमा चाहिँ काम गऱ्यौँ, तर रिजल्ट चाहिँ अन्त मात्र देखिने भयो।
अब रिजल्ट कसले देख्यो भन्ने कुरा हो, होइन?
त्यो पनि लिमिटेसन छ होला।
हाम्रो अहिले चाहिँ जो हाम्रो यङस्टर्सहरूले चाहिँ आफ्नो रिजल्ट, आफ्नो क्लियर एउटा भिजन चाहिँ how they develop that visions, like studying social work, that will happen, this will give, this subject will give this to me भन्ने कुरामा चाहिँ how they develop the vision, how they develop the idea and agenda भन्ने कुरामा चाहिँ कसरी उहाँहरूमा भर पर्छ व्यक्तिगत रूपमा भन्छु म चाहिँ।
त्यो फेरि अब मोस्टली कसले पढाइरहनु भएको छ र कसले गाइड गरिरहनु भएको छ त्यसले पनि डिटरमाइन चाहिँ गरि नै हाल्छ।
It depends.
So अहिले ट्रेन्ड चाहिँ त्यस्तो देख्नु भएको छ सरले, आफूले पढेको सब्जेक्ट र आफूले गरिरहेको काम, एउटा भ्यू पोइन्ट चाहिँ के छ भन्दाखेरि डेभलपमेन्ट सेक्टर र सोसियल वर्कको प्र्याक्टिसेस फरक छ, एउटै हो भन्न मिल्दैन भन्ने एउटा भ्यू छ। अर्को भ्यूले चाहिँ के भन्दो रहेछ भन्दाखेरि सिमिलर हो भन्दो रहेछ। सरको विचारमा चाहिँ आफ्नो एक्सपिरियन्समा आफूले काम गर्दै जाँदाखेरि what sort of similarities did you find, होइन? आफूले पढेको कुरा चाहिँ इम्प्लिमेन्ट गर्न मिल्ने खाले अवस्था चाहिँ छ कि छैन जस्तो लाग्छ? सोसियल वर्क पढेको स्टुडेन्टले नेपालको कन्टेक्स्टमा काम गर्दै जाँदाखेरि डेभलपमेन्ट सेक्टर मोस्टली एनजिओज भनेर पपुलरली बुझ्छौँ हामी, होइन? त्यतातिर चाहिँ आफूले पढेको कुरा इम्प्लिमेन्ट गर्ने ठाउँहरू त्यस्तो फिल गर्नुभएको छ सरले?
त्यो त यस्तो हो, अब के अरे अल्टिमेटली भने नि मैले हाम्रो बुझाइमा भर पर्छ। मेरो बुझाइ चाहिँ के भने सोसल वर्क डेभलपमेन्ट प्र्याक्टिसबाटै हो र आएको जुन सब्जेक्ट एउटा पहिला पहिला चाहिँ अब कतिपय साथीहरूले चाहिँ सोसल वर्क चाहिँ प्रोजेक्टको रूपमा आएको हो, सोसल वर्क भनेको सब्जेक्ट चाहिँ एउटा युनिभर्सिटीको प्रोजेक्टको रूपमा आएको हो भनेर पनि भन्थे। जसले क्रिटिसाइज गर्थे गर्थेन नि, उहाँहरूको आफ्नो आफ्नो पर्सपेक्टिभ थियो, मेरो भनाइ होइन। अब fact also depend on the perspective के। सो अब त्यो सोसल वर्कको कुरामा चाहिँ अलिकति चाहिँ नेपालबाट चाहिँ जसरी स्कोप कहाँ छ त, हामी युनिभर्सिटीमा पढाउँछौँ, युनिभर्सिटी लाइसेन्स दिने सिस्टम होइन पक्कै पनि। गभर्मेन्टले त्यस्तो स्कोपको हिसाबमा जुन पालिका तह, स्थानीय तहहरूमा, त्यसपछि गभर्मेन्टको जुन प्र्याक्टिसहरूमा चाहिँ एजेन्सी प्र्याक्टिसहरूमा चाहिँ त्यो सोसल वर्कको रोल के हो भन्ने कुरामा चाहिँ स्टिल म चाहिँ I'm not into it, होइन?
हजुर, यो त्यति एभिडेन्ट छैन।
त्यति एभिडेन्स छैन अथवा चाहिँ I may not be aware भन्ने कुरामा चाहिँ अब म त्यति अवेर छैन
हजुर, केही न केही प्रोग्रेस चाहिँ छ तर क्ल्यारिटी चाहिँ अझै पनि छैन भन्ने बुझेको छ।
त्यही हो। अब अर्को कुरा भनेको चाहिँ जस्तो डेभलपमेन्ट प्र्याक्टिसबाटै किन गाइडेड हो भन्दा चाहिँ सोसल वर्क समहाउ अहिले डेभलपमेन्ट प्र्याक्टिसहरूको एनजिओहरूको अथवा चाहिँ जति पनि अनि कम्युनिटी प्र्याक्टिस हुन्छ, कम्युनिटी बेस्ड प्र्याक्टिसहरूमा चाहिँ सोसल वर्क पनि चाहिन्छ है भनेर चाहिँ पालिका तहमा चाहिँ एटलिस्ट सोसल वर्कहरू प्र्याक्टिसहरू हुन्छ। गभर्मेन्टकै भ्याकेन्सीहरूमा पनि त्यसरी राखिएको छ, एनजिओको भ्याकेन्सीहरूमा राखिन्छ, वर्डहरूलाई राख्न सुरु त वर्डबाट हुने त हो नि, होइन? त्यो शब्दहरूलाई पनि राख्ने चाहिँ उहाँले चाहिँ एउटा सहयोग गर्नुभएको छ, त्यसले पनि धेरै कुरालाई गाइड गरेको होला भन्छु।
त्यो चाहिँ हाम्रो कन्टेक्स्ट भयो। ओके, मैले एउटा चाहिँ कुरा के बुझ्न चाहेँ भन्दाखेरि जस्तो डेभलपमेन्ट सेक्टरमा जुन हिसाबले हामी अहिले एम्बेडेड छौँ एज सोसियल वर्क एउटा फ्रेटर्निटी भनौँ, होइन, त्यो क्ल्यारिटीमा लाइट पारिदिनु भएको लागि thank you. तर जस्तो हाम्रो एक्सपिरियन्समा, किनकि हामी we share similar time line, होइन, हामीले सोसियल वर्क जुन प्रोफेसनल हुनुपर्छ भन्छौँ नि, त्यो बेलादेखि नै कुरा गरौँ, त्योभन्दा अगाडि पनि थियो होला, होइन? अब हाम्रो अग्रजहरूले पनि त्यो आवाज उठाउनु भएको थियो होला, तर हामीले एक्चुली सोसियल वर्क प्रोफेसनल हुनुपर्छ भन्दाखेरि के भन्न खोजे जस्तो लाग्छ सरलाई? What are we trying to mean when we say professional
होइन, अब त्यो चाहिँ यस्तो होला सायद, अब मेरो लागि चाहिँ अब it's what is important for me, it doesn't matter, होइन?
तर हामीले जुन एक्सपिरियन्स गऱ्यौँ नि, जुन एउटा सिचुएसन थियो, होइन, आइडेन्टिटी क्राइसिस पनि एउटा एकदम बजवर्ड थियो हामी पढ्दाखेरि पनि, पछि हामीले पढाउँदा पनि, होइन? त्यो आइडेन्टिटी क्राइसिस चाहिँ केलाई भन्नु खोजिएको थियो र if you have been keeping track, होइन, त्यो अहिले कस्तो स्टेटसमा छ त्यो चाहिँ बुझ्न खोजेको।
अब यस्तो मैले सुरु गर्दा चाहिँ एजुकेसन सिस्टमबाट सुरु गर्छु, होइन?
हामीले कलेक्टिभली हेर्नु पर्ला। राइट।
जुन एजुकेसन सिस्टम हामीले पायौँ, maybe that was not enough.
त्यो एउटा टाइम।
त्यो एउटा टाइम थियो। अनि किनभने by that time maybe that now those students who studied social work, so maybe they are more capable to than us. मैले त्यसरी पनि हेर्छु कि जुन कुरा हामीसँग इनफ थिएन, जुन कुरा हामीले चाहिँ ल्याक गऱ्यौँ, त्यो कुरा अहिलेको स्टुडेन्टले पाइरहेको छ। युनिभर्सिटीबाट जुन एउटा सिस्टम, नयाँ सिस्टमको एजुकेसन डेलिभर हुँदैछ। अब I don't know how is that develop, but
academic सेक्टरको आफ्नै कन्ट्रिब्युसन छ।
सम्म कन्ट्रिब्युसन छ। अर्को कुरा त्यही त मैले अघि नै जोड्नु खोजेको, डेभलपमेन्ट प्र्याक्टिसकै कुरा गर्दा पनि त्यही कुरामा चाहिँ अहिले जो जो स्टुडेन्ट्सहरू, जो जो हाम्रो चाहिँ हामीसँग काम गरेका कलिग, हामीसँग काम गरेका जुनियरहरू त्यही चाहिँ सेक्टरमा इङ्गेज भए, केही न केही चाहिँ उहाँहरूको कन्ट्रिब्युसन पनि छ, जसले गर्दा चाहिँ अलिकति त्यसलाई चाहिँ सिस्टममा ल्याउन, सोसल वर्क प्र्याक्टिस चाहिँ जस्तो सोसल वर्कको रूपमा, मेन्टल सोसल वर्कको रूपमा काम गर्न, डिजास्टर बेस्ड यो सोसल वर्कहरू काम गर्नको लागि चाहिँ त्यसले चाहिँ एउटा केही न केही रोलहरू दिइरहेको छ। अब बाहिरतिर हेर्ने हो भने रजिस्टर्ड सोसल वर्कहरू, सोसल वर्करको sign it counts very very much, होइन? त्यो चाहिँ एउटा गाइड हुन्छ। तर हामीले चाहिँ त्यो सेग्रिगेसन अफ सोसल वर्करको पनि छैन, नहुने अवस्था छ। अब अहिलेको केसमा चाहिँ हामीले हेर्ने हो भने दुई तिनवटा म संस्था चाहिँ हेर्छु एज अ टिम, कहीँ फाउन्डिङ गर्छु, कहीँ लिड गर्छु, त्यो आफ्नो ठाउँमा छ, होइन? हामी मेन्टल हेल्थको 6 मन्थको ट्रेनिङहरू पनि चलाउँछौँ, त्यो लगायतका अरू अरू पनि हामी काम पनि गरिरहेको छौँ, हामी टिम पनि छ। सो हामीसँग सोसल वर्क पढेको साथीहरू पनि आउनुहुन्छ, तपाईँ हामीसँग काम गरेका साथीहरू चाहिँ अहिले मेन्टल हेल्थ सोसल वर्कर भनेर पनि हिँडिराख्नु भएको छ, होइन? म पनि अब आफू त्यसरी पनि भनौँला, तर
यो भन्दै गर्दाखेरि एक्चुअल रेकग्निसन त अझै पनि छैन।
त्यो त हामीले अब मैले त के भन्न सक्ने
भ्यालिडेट गरिदिने बडी छैन भन्ने कुरामा त हामी क्लियर छौँ। सो हामीले रेकग्नाइज चाहिँ गरिरहेछौँ, प्राइभेट लेभलबाट होला, होइन, कुनै न कुनै इन्स्टिट्युसनल लेभलबाट होला, तर जुन हिसाबको भ्यालिडेसन अथवा रेकग्निसन पाउनुपर्ने त्यो चाहिँ भएको छैन भन्ने नै कुरा हो।
त्यही नै होला। अब मेरो बुझाइ भनौँ न, अब मैले भने नि, what I understand it doesn't matter, होइन? मेबी
कलेक्टिभमा हेर्दाखेरि त
कलेक्टिभ हेर्दाखेरि त्यही नै हो जस्तो लाग्छ होला, होला भन्छु है म चाहिँ, होइन?
सो बेसिकली अहिले सरको इन्क्लिनेसन मोर मेन्टल हेल्थतिरै छ, निकै राम्रो काम पनि गरिरहनु भएको छ। मैले मेन्टल हेल्थसँगै रिलेट गरेर सोद्धाखेरि जस्तो हामीले थ्री लेभल्स अफ इन्टरभेन्सन भन्छौँ नि, माइक्रो, मेजो र म्याक्रो, होइन? सोसियल वर्क प्र्याक्टिसमा चाहिँ त्यो तिनवटा तह हेर्दाखेरि मलाई पर्सनली लाग्ने कुरा, I may be wrong, correct me if I'm wrong, होइन, most of the mental health interventions चाहिँ, मोस्ट अफ है, चाहिँ माइक्रो लेभलमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ, होइन? इन्टरभेन्सन त माइक्रो लेभलमै गर्नुपर्ने हो। अरू मेजर्स मेबी मेजर र माइक्रोमा जहिले पनि म्याटर गर्ने नै कुरा हो। अब हामीले अलिकति सोसियल वर्कको एङ्गलबाट हेर्दा, त्यो लेन्सबाट हेर्दाखेरि अहिले नेपालको कन्टेक्स्टमा माइक्रो लेभल प्र्याक्टिसेस अथवा माइक्रो लेभल अफ इन्टरभेन्सनको प्र्याक्टिस चाहिँ कतिको रेलेभेन्ट पाउनुहुन्छ सरले?
अब यस्तो माइक्रो लेभलको जुन साइकोलोजी प्लस अब सोसल वर्क पढेको पनि स्टुडेन्टहरू हुनुहुन्छ, हामीसँग पनि इङ्गेज हुनुहुन्छ, साइकोलोजी पढेको साथीहरू पनि हुनुहुन्छ, होइन? अब नन साइकोलोजी ब्याकग्राउन्डबाट आएको साथीहरू पनि हुनुहुन्छ। सो त्यति गर्दै गर्दा चाहिँ मलाई के लाग्छ भने, जस्तो अहिले तपाईँलाई सोसल वर्कको एउटा केस म्यानेजमेन्ट सिस्टम भन्ने छ। तपाईँलाई हेर्ने भने सोसल वर्कमा हामीले तपाईँहरूले पढेको पनि त्यही हो, केस इन्टरभेन्सनदेखि टर्मिनेसन पढायो भने साइकोलोजी पनि त्यही पढिन्छ। दुइटै सब्जेक्टमा पढ्दै गर्दा चाहिँ यताको सोसल वर्कको केस म्यानेजमेन्ट भनेको एउटा पार्ट हो, होइन? इन्डिभिजुअलसँगै कम्युनिटी बेस्ड केस म्यानेजमेन्ट हो, जहाँनिर चाहिँ हामीले चाहिँ उसको एक्सटर्नल कुराहरू हेर्छौँ, सोसल वर्करले एक्सटर्नल कुराहरू नै हेर्ने हो, इन्टरनल कुरा त साइकोलोजी काउन्सिलिङको पाटोबाट हेर्ने र काउन्सिलिङसँग पुऱ्याउने काम चाहिँ सोसल प्रोफेसनको साथै गर्ने वातावरण भइदियो भने त्यहाँ स्पेस सोसल वर्करको पनि हुन्छ, काउन्सिलिङको पनि हुन्छ, होइन? त्यसरी भयो। जस्तो कम्युनिटी बेसमा चाहिँ हामीले सोसल वर्क पढेको साथीले चाहिँ ठाउँ ठाउँमा राख्यौँ भने उसले साइकोलोजिकल मेन्टल हेल्थ, होइन, सोसल वर्क मेन्टल हेल्थको हिसाबमा उसले कम्युनिटीमा अवेर गर्छ, त्यो खालको इन्टरभेन्सनहरू गर्छ, कम्युनिटी बेस्ड इन्टरभेन्सनहरू गर्छ, अवेर गर्छ, प्रिभेन्सन प्रोग्राम गर्छ र डाइरेक्ट इन्टरभेन्सन चाहिँ साइकोलोजी प्रोफेसनलले गर्ला। त्यो पाटोमा हामीले एउटा क्लियर डिमार्केसन हामीले गर्ने अथवा चाहिँ they have their own role, होइन?
हजुर, माइक्रो लेभलमा चाहिँ अहिलेको सिचुएसनमा यस्तो इन्टरभेन्सन निड चाहिँ हामीले एभिडेन्ट देख्छौँ है। ओके, सो म अर्को एउटा कुरा चाहिँ अलिकति क्ल्यारिटी चाहिन्छ कि जस्तो लागेको, मैले विभिन्न कन्भर्सेसनमा पनि यो डिस्कस गर्ने गरेको छु। जस्तो सोसल वर्कमा चाहिँ क्लाइन्ट भनिन्छ, होइन? जेनरली अहिले डेभलपमेन्ट सेक्टरको टर्म्समा चाहिँ बेनिफिसियरी भनिन्छ। त्यो दुइटैको डेफिनेसनै फेरि टोटली फरक छ नि त टेक्निकली हेर्दाखेरि। सो हामीले अहिले मोस्टली सरको एक्सपिरियन्समा है, क्लाइन्टसँग काम गरिरहेको छौँ कि बेनिफिसियरीसँग काम गरिरहेको छौँ मोस्टली?
अब एज अ इन्डिभिजुअल लेभलमा साइकोलोजीसँग सोसल वर्कसँग आयो भने क्लाइन्टै भन्छौँ। अहिले पनि हामीले क्लाइन्टसँग भन्ने हो।
अब प्रोजेक्टसँग आयो भने बेनिफिसियरीसँग पनि भनिन्छ, पार्टिसिपेन्ट पनि भन्छौँ। अब त्यो पार्टिसिपेन्ट भन्छौँ, पार्टिसिपेन्ट भन्यो भने चाहिँ उसले पार्टिसिपेट गर्ने हो भन्छौँ। बेनिफिसियरी भयो भने चाहिँ उसले ओन गर्दैन भन्ने पनि चलन छ। So there are different terms, होइन, which it depends on the project, it depends on the program, activities that has been implemented from like a past, होइन, पास्ट टु the present भन्ने कुरामा चाहिँ त्यो चाहिँ फरक पर्छ।
सो सरको आफ्नो काममा चाहिँ have there been instances जहाँ चाहिँ इन्डिभिजुअल आफैले मलाई चाहिँ सर्भिस चाहियो भन्नुभएको, होइन?
पहिला त म एउटा प्रोजेक्टमा, होइन, काम गर्थेँ, जुन चाहिँ यो आर्म फोर्ससँग त्यसलाई सोसल इन्टिग्रेसन गर्ने, त्यो यो children affected with arm force, त्यो खालको जुन यो जुन सिभिलियन कन्फ्लिक्टको कुरामा चाहिँ एउटा कन्फ्लिक्टको कुराहरू आएको थियो, होइन।
जनयुद्धकालको।
त्यो जस सबै पक्षबाट हुन्छ नि, त्यो कन्फ्लिक्टलाई मिटिगेट गर्न, कन्फ्लिक्टलाई
जनयुद्धको बेला कि अरू अरू?
आफ्टर that, होइन। अब मैले जुन हिसाबले मैले स्टार्ट गरेको चाहिँ एज अ इन्टर्नबाट सुरु गरेँ करियर। इन्टर्नबाट सुरु गरेर मैले चाहिँ आफ्नो लागि इन्टर्न आफैले खोजेर मोबिलाइजर गरेर सोसल वर्कको एउटा के अरे त्यहाँ पोस्टमा पुगेर अनि त्यहाँनिर जस्ट त्यसरी स्टार्ट भयो, होइन।
हजुर। सो यो गर्दै जाँदाखेरि सरले पाउनुभयो त जहाँ चाहिँ प्रब्लममा भएको मान्छे अथवा निड भएको मान्छे आफैले चाहिँ संस्थालाई अप्रोच गरेको?
गरेको पनि छ, तर बाई रेसियो भने त्यस्तो धेरै छैन। सो they have approach, होइन, not me, तर टिमलाई चाहिँ अप्रोच गरेको छ। सो किनभने सबै कुरा मेरो आफ्नो एउटा क्यापेसिटी छ, त्योभन्दा अर्को टिमको क्यापेसिटी अलि अलिक फरक होला। So it is integrated approach क्या यो कुरा।
रेसियो चाहिँ कम छ त्यसरी अप्रोच गर्ने मान्छे। ओके, सो अब फेरि पनि कामको थोरै कुरा गरौँ, होइन। सरले काम गर्दै गर्दाखेरि अहिले पनि त्यसो भए मेजो र म्याक्रो लेभलमै बढी इन्टरभेन्सन भएको पाइन्छ?
अब म्याक्रोमा त, पोलिसी लेभलमा त त्यति नहोला भन्छु म। अब सोसल वर्कको हिसाबले त्यस्तो खालको पोलिसी तहतको हिसाबले चाहिँ नहुन सक्छ। अब यो पोलिसी लेभलको पनि पोलिसी पनि फरक फरक छ। जस्तो कम्युनिटी लेभलको पोलिसीलाई तपाईँले म्याक्रोमा राख्नुहुन्छ कि मेजरमा राख्नुहुन्छ?
हो, त्यो एउटा अर्को भ्यू छ फेरि।
होइन? अनि
त्यसमा नि क्ल्यारिटी चाहिन्छ, त्यो हामी पछि पनि कुरा गरौँ।
त्यो अब अर्कै बाटो होला। Anyway, so there are some intervention which has been done. So but it need to be continue, होइन, it needs to be continued. यो कुरा चाहिँ अब त्यो खालको चाहिँ एउटा रिजल्ट बेस्ड इन्टरभेन्सनको कुरामा चाहिँ हामीले कसरी जाने, अब इन्डिकेटर कसरी मेजर गर्ने, होइन, त्यो क्लाइन्टको हिसाबले। सो हामीले सोसल वर्करलाई पनि एउटा इथिकल प्र्याक्टिसको रूपमा चाहिँ how we can develop, यो कुरामा चाहिँ सोसल वर्कको फ्याकल्टीले सोसल वर्कको सब्जेक्टमा पनि यो कुराहरू सिकाइन्छ भन्ने कुरा चाहिँ how we going to educate. किनभने अहिले पनि हाम्रो सिस्टममा हाम्रोलाई मानौँ अब अहिले हामीसँग कति थाउजन्ड अथवा चाहिँ कति स्टुडेन्ट छन्। So where we going to accommodate those students, where going to engage those students, होइन, कति रेसियोमा चाहिँ स्टुडेन्टहरू आउँदै गर्छन्। अब अहिलेको काम इन्स्योर गर्ने सकेका छ कि छैनौँ।
उहाँहरूलाई चाहिँ हामीले काम एन्स्योर गर्न सकेका छौँ कि छैनौँ?
अनि अर्को कुरो उहाँहरूको पनि नलेज, उहाँहरूको बिल्डअप कसरी भइरहेछ, एजुकेसन सिस्टमहरू उहाँहरूले कसरी हेरिराख्नु भएको छ, एटेन्डेन्स सिस्टमदेखि लिएर रेगुलरिटीको कुराहरू, उहाँहरूको इन्भल्भमेन्ट कसरी भइरहेछ, उहाँले चाहिँ जुन माइक्रो मेजो म्याक्रोको कुरामा चाहिँ कसरी त्यो प्र्याक्टिस गर्न कसरी पाउनु भएको छ, त्यो पनि त इम्पोर्टेन्ट कुरा हुन्छ नि, होइन। अप्रेन्टाइज सोसल वर्कर भन्छौँ, apprentice counsellor, apprentice mental health social worker भन्ने, अथवा त्यो एउटा चाहिँ हामीले त्यो वर्डलाई कसरी स्थापित गर्न सक्छौँ।
सरले यो निड देख्नुहुन्छ, जस्तो क्याटेगोराइज गर्नुपर्ने निड चाहिँ देख्नुहुन्छ, होइन? ओके, यो एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ मैले फेरि इन्क्वायर गर्नु खोजेँ। जस्तो social work is a education wise हेऱ्यो भने प्र्याक्टिस बेस्ड हुनुपर्छ भनिन्छ, होइन? सरको आफ्नो एक्सपिरियन्समा फिल्ड वर्क जुन भन्छौँ नि हामी, फिल्ड वर्क र कतिपय ठाउँमा रिपोर्टिङ पनि, होइन, त्यसको इम्पोर्टेन्स चाहिँ कसरी देख्नुहुन्छ, जुन चाहिँ मेबी अहिलेको स्टुडेन्ट्सले ओके यो चाहिँ इम्पोर्टेन्ट रहेछ है भन्ने बुझ्ने?
यस्तो त्यो कुरामा मलाई चाहिँ जस्ट एउटा रमाइलो लाग्छ। I may be wrong, I may not be wrong, होइन, it depends on my perspective. मेरो पर्सपेक्टिभमै हुनसक्छ, होइन, मेरो बुझाइ पनि हुनसक्छ। अब त्यो चाहिँ के हो, अलिकति पर्सपेक्टिभ फरक भएको हो कि, अलिकति उहाँहरूको डेफिनेसन अबाउट स्टडिङ सोसल फरक भएको हो कि, होइन। सो उहाँले चाहिँ अलिकति इजी बाटो खोजेको हो कि, फिल्ड वर्क गर्ने कुराहरूमा चाहिँ अलिकति छोटो चाहिँ त्यो वे लिन खोजेको हो कि होइन।
सरले त्यस्तो पाउनु भएको छ?
त्यस्तो पनि हो। अब सँगसँगै कलेजको पनि त्यसमा चाहिँ युनिभर्सिटीको पनि रोल होला, गभर्मेन्टको पनि रोल होला। अनि पहिला पहिला चाहिँ हामीले पढ्दाखेरि त्यो समरी रेकर्डिङदेखि लिएर त्यसपछि त्यो फिल्ड वर्क टाइम चाहिँ सबै कुरा एकदमै एकुरेट चाहिन्थ्यो। एटलिस्ट साइन चाहिन्थ्यो, सुपरभाइजरको साइन भनेको इम्पोर्टेन्ट हुन्थ्यो। सो अहिले त्यो खालको एजुकेसन सिस्टममा चाहिँ अब मैले नपाएको पनि हुनसक्छ, I may be wrong.
त्यो चाहिँ अब maybe dependent on institutional norm पनि भयो।
तर मोरलेस हेर्ने हो भने अहिले त्यो प्र्याक्टिस चाहिँ 3 आवर पुऱ्याउने हिसाबले आउनुहुन्छ।
कसले गाइड
मैले इन्स्टिट्युसनलाई नै के भन्ने गर्छु भने बरु घरमै बसेर काम गर्दा केही फरक पर्दैन। I give assignment अथवा चाहिँ हाम्रो टिमले एसाइनमेन्ट देला, हामीले काम लगाउला, काम गराएको टाइममा आउनु पऱ्यो, सिक्नलाई आउनु पऱ्यो र सिक्नेलाई आउन भने केही न केही कन्ट्रिब्युट त गर्नु पऱ्यो नि त, होइन? सो होला, हामी बरु 2 वर्ष, 5 वर्ष गरे पनि केही फरक छैन क्या हामीलाई। सो हामी चाहिँ त्यो खालको हिसाबले
सो सरको आफ्नो एउटा इनिसिएसन चाहिँ काम गर्नको लागि टाइम ड्युरेसनले चाहिँ के भन्छ, लिमिट गर्दैन भन्ने खाले भयो।
लिमिट गर्दैन। म त्यसरी लिमिट पनि राख्दिनँ, तर हाम्रो टिममा आउँदा उहाँले चाहिँ यो 10 to 5 जब जसरी नै गर्नु पऱ्यो।
ए, ओके। सो अहिले यो अर्को एउटा नयाँ डाइनामिक्स पनि मैले पनि सुनिरहेको कुरा, कतिपय ठाउँमा चाहिँ त्यसरी स्टुडेन्ट्सलाई certain amount of money pay गर्नु चाहिँ भन्नुहुन्छ, तर त्यसको कारण चाहिँ not just त्यो त्यसबाट अर्न गर्ने होइन कि स्टुडेन्टले ओनरसिप फिल गरोस् भन्ने चाहिँ।
हामीलाई earn त के हामीले 2000 लिने गर्दा चाहिँ के ओनरसिप होस्, कि एक घन्टा हामीले काहीँ यसो ट्रेनिङहरू गर्नु पऱ्यो, ल यो सेसनमा जाऊ, आज इन्टरेक्सन गरौँ अलिकति। अहिलेको स्टुडेन्ट चाहिँ मोर अलिकति कन्सियस हुनुपर्ने हो कि।
Okay, so your suggestion is light up that consciousness in you, Consciousness in you, so that जुन एजमा तपाईँ हुनुहुन्छ, जे पढिरहनु भएको छ, त्यसको विषयमा थाहा भयो भने र यसको एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ प्र्याक्टिकल्स हो भन्ने कुरा सरले
त्यही हो। प्र्याक्टिकल हो। म त जे गर्नु बरु सोसल गरे पनि तपाईँलाई जे गरे पनि के अरे बाई त्यसमा लागेर गर्नु भन्छु कि, होइन? कसरी गीत गाउनुहुन्छ, गीत गाउनलाई त पुरै गाउनु पऱ्यो नि त। त्यसमा ट्र्याक चाहिएला, त्यसमा प्रिपरेसन चाहिएला, अरू चाहिएला, होइन? त्यसमा माइक चाहिएला। आज आज हामी यहाँ पोडकास्ट हामी जुन हिसाबले गर्दैछौँ, त्यसमा एउटा सेटअप त चाहियो नि त।
Right, okay, that is a nice way to put it, होइन? यदि मैले कुनै एन्डेभर लिएको छु भने त्यसलाई कम्प्लिटली गर्नु पर्यो भन्नु।
प्रिपरेसन चाहियो, त्यसपछि भिजन चाहियो, होइन? सँगसँगै चाहिँ हामीले चाहिँ त्यसलाई इभ्यालुएसन, आफू आफूलाई चाहिँ सेल्फ एउटा चाहिँ एसेसमेन्ट चाहियो, मैले गरेर आएको कुरा ठिक छ कि छैन। ए सेल्फ यो कहिलेकाहीँ सेल्फ एनालाइजिङ इम्पोर्टेन्ट कुरा हुन्छ कि। हामी सेल्फलाई बिर्सिन्छौँ कि ज्यादा। हामी अर्काको कुराहरू त गर्छौँ, तर कहिलेकाहीँ माइन्डफुल सेल्फ केयर भन्छौँ नि ज्यादा। सो माइन्डफुल चाहिँ हुनुपर्छ भन्छु कि म चाहिँ।
Okay, so that is about students, होइन? अब बिगर पिक्चरको कुरा गरौँ थोरै, होइन? यो बिगर पिक्चरमा नेपालको कन्टेक्समा फेरि पनि मैले सुरुको कुरा दोहोऱ्याएँ, अब हामी अन्तिम अन्तिमतिर पुगिरहेछौँ। So around 38 years of social work education in Nepal, trainings, university education, होइन? यो सबै हामीले देख्यौँ, यो सबै एक्सपिरियन्सेस हामीले पनि भोग्यौँ, हामीले कतिपय कुरा सुन्यौँ पनि, अहिले हामी देखि पनि रहेछौँ, होइन? How about the future? How about the future of social work in Nepal? How do you see the future of social work in Nepal?
Future scope छ, होइन? So I'm not the like authorized person to see that, to just like say about the future, होइन? म त्यो व्यक्ति नहुन सक्छु। म फ्युचर देख्छु कि। म फ्युचर किन देख्छु भने नेपाल भनेको त वर्ल्ड एउटा छुट्टै पार्ट होइन नि त। ग्लोबल वर्ल्डको एउटा चाहिँ काइन्ड अफ एउटा अङ्ग भएको हुनाले since there is future in globally, नेपालमा पनि त्यो फ्युचर छ। So but how we like develop that future is important. So who are the in the policy making process, that's the important. Who are in the implementing process, that is the important.
Okay, so हाम्रो कन्ट्रिब्युसन के हुनसक्छ सर, जसले गर्दाखेरि चाहिँ we can say that अहिलेको पोइन्ट इन टाइममा चाहिँ हामीले एज मेबी ग्रेजुएट्स, होइन, as maybe experienced professionals, different सेक्टरमा हामी फैलिएका पनि छौँ। अनि कुराकानी गर्दै जाने क्रममा चाहिँ के पनि बुझेँ मैले भन्दाखेरि, धेरै साथीहरूको भ्यू पोइन्ट चाहिँ के छ भन्दाखेरि, ओके, हामीसँग ह्युमन रिसोर्स चाहिँ छ है। अब एउटा पोइन्ट इन टाइममा चाहिँ मेबी सफिसियन्ट थिएन, अब त हामी सफिसियन्ट छौँ है। ह्युमन रिसोर्स वाइज पनि हामी सोसियल वर्कको लागि चाहिँ सर्भिस दिनलाई सफिसियन्ट ह्युमन रिसोर्स पनि छ। कतिपय मान्छे चाहिँ यहाँ यदि अनाउन्स भयो भने, होइन, सोसियल वर्क प्रोफेसनल छ र तिम्रो लागि इन्सुरेन्स हुन्छ है प्रोफेसनल प्र्याक्टिस गर्नको लागि भन्यो भने विदेशमै भएको मान्छेहरू पनि फिर्ता आउनुहुन्छ भन्ने कुरा पनि छ कि, त्यो भ्यू पोइन्ट पनि राख्नुभयो। भनेपछि यो सबै हुँदै गर्दा हाम्रो पार्ट चाहिँ के होला सर? अब हामीले के गर्नुपर्छ?
एउटा कुरा मेजोमा हेरौँ न, मेजो, म्याक्रो, माइक्रो, म्याक्रोमा हेरौँ न। मेजोमा चाहिँ हामीले त्यो खालको के गर्ने भन्ने कुरा क्लियरेन्स, एउटा चाहिँ इन्स्ट्रक्सन, क्लियरेन्स, गाइडलाइन्सहरू चाहिन सक्छ, होइन? त्यो बाटोमा हामीले मेजर जहाँ पनि एडभोकेसी अनि एउटा क्युरेटिभ र रेस्पोन्समा हेर्नु त हो नि हामीले, होइन? रेस्पोन्स के, क्युरेटिभ एन्ड प्रिभेन्सनमा चाहिँ, रेस्पोन्स एन्ड प्रिभेन्सनमा चाहिँ के गर्ने, कसरी गर्ने भनेर चाहिँ त्यो एउटा बाटोमा चाहिँ हाम्रो रोल के हुन्छ, क्लियर एउटा डिमार्केसन चाहिएला, होइन? त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा पहिला त हामीले पब्लिक डिस्कोर्सहरू चलाउनु पऱ्यो। अलिकति एकाडेमिक डिस्कोर्सहरू। हामीसँग डाटाबेस खोइ त अहिलेसम्म नेपालमा कति सोसल वर्कर छ, कति
यो एउटा अर्को एकदमै इम्पोर्टेन्ट पार्ट हो।
डाटाबेस।
रिसर्च र डेटा चाहिँ हामीसँग कम छ भन्ने कुरा पनि
डाटा छैन। अनि हामीले जस्तो अहिलेको जो हामी सरकारमा छौँ, जो सरकारमा हुनुहुन्छ, जसले चाहिँ पोलिसी मेकिङ गरिरहनु भएको छ, हामी मेबी somebody might say अबको टाइम चाहिँ youth should not be youth, there will be a time when youth should not be migrating, होइन? माइग्रेटिङ नहुन सक्छ, युथ बाहिर बाहिर चाहिँ जान नपर्ने हुनसक्छ। युथ बाहिर किन जान नहुने भन्छु कि म, जो जान नसक्छ जाँदा राम्रो, किनभने ग्लोबल्ली एक्सपिरियन्स त ल्याउँछ नेपालमा।
हो हो
तर सँगसँगै नेपालमा आउन सक्ने उसले चाहिँ नेपालमा आएर के हुन्छ र उसले आफ्नोले पनि फाइन्ड आउट गर्नु पर्यो। There is nobody to just pull him up के। होइन, आउन त आफै आउनु पऱ्यो नि त। टिकट त आफैले काट्नु पऱ्यो नि त। टिकट काट्न त गभर्मेन्ट काट्दैन यहाँ।
हजुर हजुर सरको भनाइ चाहिँ विदेश जानु पर्यो, एक्सपिरियन्स लिनु पर्यो र कन्ट्रिब्युसन चाहिँ नेपालमै भएको राम्रो।
टिकट काट्न त नेपालमा होइन, नेपालमा भएको नि राम्रो, विदेशबाट गर्दा नि राम्रो। It depends on the के, तपाईँले हामीले कसैलाई पनि रोक्न सक्दैनौँ कि अहिलेको ग्लोबली टाइममा चाहिँ। सो बाई then हामीले हाम्रो आफ्नो रोल भनेको चाहिँ आफ्नो आफ्नो ठाउँमा निभाउँदा राम्रो। सो अलिकति एनआरएन, यो एनआरएन कन्सेप्ट पनि छ, होइन? नन रेसिडेन्स नेपालीको त्यो हिसाबमा पनि हामी सोसल वर्कको हिसाबले कसरी कन्ट्रिब्युट गर्न सक्छ, पोलिसी लेभलमा हामीले कसरी काम गर्न सक्छौँ भन्ने हिसाबले एउटा क्लियर मेन चाहिँ अलि अलि सुरु चाहिँ बरु एउटा एकाडेमिक डिस्कोर्सबाट गर्ने कि, एउटा स्टुडेन्ट्स लेभलमा हरेक कलेजमा डिस्कोर्सहरू चलाउने कि, उनीहरू डिस्कोर्समा इन्भल्भ गराएपछि कलेज लेभलमा, एकाडेमिक लेभलमा चाहिँ एउटा डिस्कोर्स चलाएर चाहिँ पेपरहरू पब्लिस गरेर, अलिकति इन्ट्रेक्सनहरू गराएर, होइन, लाइभ स्ट्रिमिङहरू, अब विभिन्न मिडियम हुनसक्छ नि, सोसियल मिडियाबाट चाहिँ क्याम्पेनहरू चलाएर गर्न सकिला। अब यहाँ अहिले सोसलको एउटा बडी पनि होला, पक्कै पनि एउटा केही न केही त बडी होला नेपालमा। इन्डिपेन्डेन्ट बडी त होला नि त, सिभिल सोसाइटी त होला नि त। So what they are doing अथवा त्यसले यसको रोल के हुनसक्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट होला। त्यो फरक नपर्ला भन्छु म चाहिँ।
Okay, so you see future, we can start from maybe अहिले एजुकेसन सेक्टरबाटै स्टार्ट गर्दा राम्रो होला। तर ह्याभिङ सेड that, हामीसँग अलरेडी निकै नै जनशक्ति उत्पादन पनि भइसकेको छ।
डाटाबेस चाहियो भन्नु, डाटाबेस चाहियो।
सो फर that हामीले मेबी सरको भनाइ चाहिँ स्टुडेन्ट लेभलबाटै स्टार्ट गरेर मेबी त्यो डेटा हामीले कलेक्ट गर्न सक्यौँ भने पनि राम्रो हो भन्न खोज्छु।
जस्तो नर्मली ल मेन्टल हेल्थ भन्यो भने, हामीले अहिले काम गरिरहेको मेन्टल हेल्थ हो भने मेन्टल हेल्थमा सोसलको रोल के हो, कसरी काम गर्छ भन्ने कुरामा सोसल वर्कसँग अरू अरू फ्युचर कहाँ छ, पोलिसी मेकिङमा के छ, चाइल्डमा के छ, वुमेनमा के छ, जिबिबीमा के छ, जेन्डरमा के छ, अरू अरू सेक्टरमा के छ, डिजास्टरमा के छ, त्यो एउटा चाहिँ कसरी काम गर्न सक्छ त?
ए, ओके, यो भनेपछि हामीलाई क्रस सेक्टरल डेटा चाहियो। कुनै पनि वर्किङ स्कोपमा सोसल वर्क चाहिँ कता
कहाँ कहाँ मेन स्ट्रिमिङ हुनसक्छ, कहाँ कहाँ चाहिँ स्ट्रिमिङ हुनसक्छ, कहाँ कहाँ त्यसलाई चाहिँ हामी चाहिँ लोकल स्ट्रिमिङ गर्न सक्छौँ, लोकल मेन स्ट्रिमिङ गर्न सक्छौँ।
सो यो चाहिँ मेबी इन्स्टिट्युसन लेभलबाट भएदेखि राम्रो, तर यसलाई फेरि पनि पोलिसी लेभलले
पोलिसी लेभलमा गाइड गर्ने कुराहरू होला, डिस्कोर्स गर्ने कुराहरू होला, फिडब्याक दिने कुराहरू होला, होइन? हामीसँग फिडब्याक दिने कुरामा त हामी छौँ नि त, होइन? तर हामी अर्कालाई फिडब्याक दिने होइन कि, आफ्नो लागि त फिडब्याक त कलेक्सन गर्नु पऱ्यो नि त भन्ने कुरा।
Okay, so I understand that सरको सजेसन चाहिँ मेजर लेभलबाट स्टार्ट गरौँ, जसले अल्टिमेटली म्याक्रोमा पनि इम्प्याक्ट गर्छ।
अब हामीले पनि कन्ट्रिब्युट गर्न सकौँला, तपाईँ हामीले गर्न सकौँला, हाम्रो एक्सपिरियन्स पनि किनकि काउन्ट गर्ला आफ्नो ठाउँमा छ, होइन? सो अलिकति म चाहिँ जस्तो त्यो हामी युनिभर्सिटीको हुन्छ नि, प्र्याक्टिकल बुझाउनुपर्छ, होइन?
त्यो आइडेन्टिफिकेसन चाहिँ
तर प्र्याक्टिकल कहाँ कसरी गर्ने थाहा छैन। टिचरको टाइम 45 मिनट्स हुन्छ। टिचरको आफ्नै एउटा रोल छ नि त। टिचरको त अब के अरे सधैँ टाइम त एउटै कलेजमा दिन, एउटै इन्स्टिट्युसनमा दिन नसक्ला। अनि स्टुडेन्टको सुपरभाइजर को, स्टुडेन्टलाई कसरी सुपरभाइजिङ गर्छ? अहिलेको कलेजहरूमा चाहिँ, पहिला पहिला हामी हुँदा चाहिँ सुपरभाइजर छुट्टै हुन्थ्यो, टिचर छुट्टै हुन्थ्यो। अब अहिले टिचर पनि त्यही, सुपरभाइजर पनि त्यही भएको हुनाले पनि बिग्रेको हो कि, होइन?
वर्कलोड बढाएको
वर्कलोड बढेको हुनसक्छ। अब जुन कुरा चाहिँ स्टुडेन्टको सिकाइमा भर पर्छ। अनि स्टुडेन्टको सिकाइ पनि, अनि कहिलेकाहीँ चाहिँ अबको टाइम चाहिँ अलिकति यो युनिभर्सिटीको सिस्टम हेर्ने हो भने, कलेजको सिस्टम हुने हो भने, कलेज त्यतिकै पास गरिदिइहाल्छ। अनि मार्क्स त्यतिकै भए पनि नदिए पनि दिनु परिहाल्छ। कलेजले रोक्नु सक्दैन। सो यो चाहिँ यो ठिक छ कि भन्ने हिसाबले पनि सोसल वर्क पढेको हो कि।
ए, okay. So you're also suggesting that social work कसरी इन्टरप्रेट भइरहेछ?
सोसल वर्क चाहिँ यो होइन, यो मार्क्स ल्याउने सब्जेक्ट हो, त्यो मार्क्स धेरै पर्सेन्टेज आउँछ भन्ने पनि पढेको हो कि।
ए, ओके। त्यो एउटा नयाँ डाइनामिक्स भयो। ओके, त्यसमा पनि वर्कआउट गर्नुपर्छ होला। हुन्छ विकास sir, thank you so much. आजलाई हामी यति नै कन्भर्सेसन गर्छौँ होला।